यतिखेर चाहिँ हामी यो पुरानो स्कुल छ यहाँनिर, यो धेरै 34 सालमा स्थापना भएको स्कुल छ सिंहदेवी।
लु नमस्ते सबैजनालाई। कति राम्रो। यतातिर चाहिँ सञ्चालन गर्नु भएको छैन?
र यहाँ हामी आउँदैछ
त्यतातिर छ। अनि यो अलिअलि जोडियो यो कार्यक्रम यसो चलाउनुलाई।
ठिक छ। अब अलिकति युवाले नै गर्ने हो, युवाले नै चलाउने हो, तपाईँहरूले लाग्नु होला। अब बालबच्चाहरू
अनि त्यस पछाडि फलामे टेबल के अरे डेस्क बेन्चहरू अलिअलि जोडाएर अनि
क्लास भन्नुभयो, 2 क्लास 3 क्लास 3 है।
यो बोर्डिङ स्कुल सिस्टम बनाएको
सेकिने भन्छ। हामी घाममा उभियो भने छाया पर्छ पर्दैन? त्यति बेला हाम्रो शरीरले के गर्छ? घामलाई छेक्छ अनि हाम्रो चाहिँ के भन्छ? छाया भन्छ। रुख बिरुवा।
एउटै क्लास।
आज मिसको ड्रेस, नानीको ड्रेस र यो टेबलले साह्रै म्याच गरेको छ।
अध्यक्षज्यू, सुमनटारको एउटा घरमा प्रवेश गर्दैछौँ र सम्भवतः दिउँसो मध्याह्न नहुनु पनि सक्नुहुन्छ है। ल
नमस्कार बडा बडी, खाना खाँदै हुनुहुन्छ?
ल है
ए आज चाहिँ हामी तपाईँहरूलाई भेटघाट गर्नुको लागि आएको छौँ वडादेखि।
हुन्छ हजुर, यसो खाना खाइसकौँ।
ए हस् हुन्छ, खाना खाँदै हुँदैछ, लुगा बढीको फेरि।
ल ओहो ल
डुलोमा छौँ, डुलामा ढेँडो पकाएको छौँ।
है है सधैँ जङ्गलैभरि
मजा भयो नि गीत गाएर त्यहाँ केसर लाएर त्यो पाइप तान्नु नहुँदा के अरे लाएर के अरे पाइप तान्नु सक्दा पाइप जोडेको सकिएपछि थियौँ होला त्यहाँ 100 भन्दा बढी नै थियौँ होला।
क्यासेट लाएर। हजुर, मान्छे कति थिए त त्यतिखेर? त्यति धेरै मान्छे।
थुप्रो थियो त्यो बाजी। आज थुप्रो काम भयो भन्नुहुँदै थियो।
त्यो मान्छे भनेपछि
तर हर्क साम्पाङ चाहिँ मैले नचिनेको देखिनँ।
त्यहाँ देख्नुभयो?
कुन कुन अब हर्क साम्पाङ जस्तो कति भयो थिए, कुन कस्तो मोटो थियो कि पातला थियो कि अहिले
ए पाइप तान्न जानुभयो तर हर्क साम्पाङ नदेखि आउनुभयो।
नचिनी नदेखी नबोली आइयो। तर
तपाईँको विचारमा कस्तो?
चाहिँ त्यो तिलक राई मेयर हुँदाखेरि कार्तिक 2 गतेको बाढीले
हजुर,
बाढीले कडाकडुक लगिदियो।
त्यो राजभराट भन्ने ठाउँमा उहाँको बाख्रा,
ए माथि।
माथि पर
गोवाली, घर समेत क्षति पुगिसकेपछि
हजुर।
सबै सेती।
त्यहाँबाट माइग्रेट भयो।
दर्शक महानुभाव, यतिखेर यो सुमनटारको स्कुल मा चाहिँ जनप्रतिनिधिहरू आइरहनु भएको छ। धरान ४ का वडा अध्यक्ष सहितको टिम छ र यहाँ आवाज आइरहेछ, टेम्पो आइसकेको छ। हाम्रो लीला र मिना दुईजना जनप्रतिनिधि र पछाडि अरू पनि जनप्रतिनिधिहरू आउँदै हुनुहुन्छ। म यहाँलाई यो दृश्य यहाँले देखिरहनु भएको छ। यतिखेर चाहिँ हामी यो पुरानो स्कुल छ यहाँनिर, यो धेरै 34 सालमा स्थापना भएको स्कुल छ सिंहदेवी।
लु नमस्ते सबैजनालाई। कति राम्रो। यतातिर चाहिँ सञ्चालन गर्नु भएको छैन?
र यहाँ हामी आउँदैछ, वडा अध्यक्षज्यू पनि
त्यतातिर छ
होइन?
हुनुहुन्छ। आज स्कुल अनुगमनको क्रम अनुगमन पनि हुँदैछ।
ए नानीहरू छैन।
नमस्कार नमस्कार। ओहो ल, सुमनटारको स्कुल सिंहदेवी आधारभूत विद्यालय 34 सालमा स्थापना भएको यहाँ देखिरहनु भएको छ।
कतिजना छन् बाल विकास? कतिजना हुनुहुन्छ? आएन? आएन? ए आज आएन? लु यहाँ आउनुहोस्, लु यतै आउनु ल। के छ नानी?
ओहो ल,
उता पनि हेर्ने, उता पनि हेर्ने? ए हो, ल त्यसो आउनु ल। लु हाम्रो त्यो बालमैत्री घोषणा गर्नको लागि त्यो उहरू पुरा गर्नुपर्छ कि, त्यही भएर ल बसौँ न, आउनु बसौँ न, आउनु न, त्यो महिलाहरूलाई बोलाउनु
अभिषेक कटुवाल हुनुहुँदो रहेछ यहाँ।
मैले यसपालि अभिभावकहरूसँग सल्लाह गरेँ भनेर।
नाच्ने त्यो भाग्ने, अनि त्यो गीत पनि गाउनु लाउने क्या तपाईँको?
अनि हामीले त्यो केटाकेटीलाई यसो बोल्ने विकास होस् भनेर नि स्पिकर र माइक्रोफोन पनि ल्याएको
हो त्यो पनि, त्यो पक्रिने बानी पनि गराउनुपर्छ क्या, त्यसले पनि अभ्यास हुन्छ।
त्यो एसेम्ब्लीमा कहिलेकाहीँ चलाउँदैछौँ।
अब यहाँ अलिअलि यो अफिस अस्तिको भन्दा निकै परिवर्तन भएको देखेँ मैले। अब
अनि यो अलिअलि जोडियो यो कार्यक्रम यसो चलाउनुलाई।
ठिक छ। अब अलिकति युवाले नै गर्ने हो, युवाले नै चलाउने हो, तपाईँहरूले लाग्नु होला। अब बालबच्चाहरू
अनि त्यस पछाडि फलामे टेबल के अरे डेस्क बेन्चहरू अलिअलि जोडाएर अनि बाल विकासमा त्यो थिएन क्या, कार्पेट मात्रै थियो। अनि बाल विकासलाई यसो बसेर लेख्नको लागि टेबल पनि बनाएको छ हामी सानो।
कतिजना हुनुहुन्छ सरहरू चाहिँ यहाँहरू चाहिँ?
हामी अहिले जम्मा 5 जना छौँ, विद्यालय कर्मचारी र सखासहित।
हजुर, ए भनेपछि अनि अब विद्यार्थी कति हुनुहुन्छ?
विद्यार्थीहरू अहिले ठ्याक्क 5 कक्षा उत्तीर्ण गरेर गएको बाहेक 30 जना।
30 जना। राम्रै रहेछ उपस्थिति होइन?
पातलो पातलो बस्ती।
हजुर,
अनि जन्मदर
फेरि गाडी चल्यो भने त यहाँबाट बोर्डिङ पढाउनु धरानै पठाइहाल्छ नि होइन,
बोर्डिङ लान्छ नि, यहाँबाट लान्छ।
बोर्डिङले अलिअलि प्रभाव पार्छ।
अघि एउटा गाडी कहाँ बाटोमा मैले भेटिरहेको थिएँ, बोर्डिङ गइरहेको।
प्रभाव पारेको छ। भनेपछि कस्तो छ अवस्था चाहिँ विद्यालयमा? विद्यार्थी सङ्ख्या त 30 ठिकै हो।
विद्यार्थी सङ्ख्या अलिअलि न्यून चाहिँ हो। अब कहाँबाट बढाउने त भन्दाखेरि हामीसँग गाउँमा ग्रामीण भेग पनि भयो अनि बसाइ सराई दर अलिअलि बढ्यो, त्यस पछाडि जन्मदर अलिक कम भएको कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्या अलिक न्यून नै छ।
Thank you. अभिषेक कटुवा प्रधानाध्यापक हुनुहुन्छ सिंहदेवी आधारभूत विद्यालय सुमनटारको, र उहाँले यहाँको बारेमा जानकारी दिनु धेरै पटक मैले पनि यहाँको बारेमा जानकारी दिने प्रयास गरेको थिएँ। आज जनप्रतिनिधि सहितको यो टोली अनुगमन क्रममा आइपुग्नु भएको छ। यस्तो छ विद्यालय। यो चाहिँ बाल कक्षा, आज सबैजना विद्यार्थी नरहेको अवस्था रहेछ, क्लास भइरहेको रहेछ।
केटाकेटी त आज चाड
म यहाँ लान्छु यहाँहरूलाई। यतातिर पढाइ भइरहेको छ सुमनटार स्कुलका नानीहरू। नमस्ते नमस्ते। कति क्लास यो चाहिँ?
यो 2 हो, यता 3 हो।
एउटै क्लासमा?
हजुर, एउटै क्लासमा।
ए
आज को पनि आएको छैन कि विद्यार्थी शुक्रबार, अनि हाम्रो गाउँमा यस्तो कार्यहरू भयो भने चाहिँ फेरि नानीहरू आउँदैन क्या, त्यही भएर आएकै छैन।
शुक्रबार रहेछ है। हजुर रहेछ। के नाम यहाँको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो नाम विनिता राई।
हजुर विनित राई। तपाईँ घर चाहिँ
सेवा उहाँले भर्खरै छनौट भएर आउनुभएको।
यहाँ? घर चाहिँ कहाँ?
मेरो यही धरान हो।
ओहो, आफ्नै गाउँको मास्टर नि है।
एकदेखि म यहीँ पढेको
ए पहिला तपाईँ यहीँ पढ्नुभयो, आज यहीँ पढाउनु पाउनु भएको छ है। सबैले चिन्छन् है।
हो। मेरो आफन्तहरूले हो।
ओहो ल, आफन्तहरूलाई राम्रो पढाउनु होला। यो कति क्लास भन्नुभयो?
2 क्लास, यता 3 क्लास,
2 क्लास, 3 क्लास,
हो।
तिनै हो है।
यता 2 हो, यता 2
यो बोर्डिङ स्कुल सिस्टम बनाएको ड्रेस ड्रेस चाहिँ गार्डमै
होइन, संस्थाले दिनुभएको, हाम्रो उही धरानीले दिनुभएको कि
ए कति राम्रो क्या बोर्डिङ स्कुल बच्चा जस्तो देखियो।
भनेपछि अत्यन्तै राम्रो।
ऊ पनि दिनुहुन्छ, कपी पेन्सिल इरेजर पनि दिनुपर्छ।
म यतातिर जाँदैछु, यहाँ अर्को क्लास रहेछ। ओहो
तिमीहरूले यो कपीमा राम्रो अक्षर बनाएर बुझ्यो नि, यो मैले अहिले अभ्यास गरेँ होइन, यो एक नम्बरको छाया भनेको के रहेछ भन त? प्रकाश पर्दा छेकिने ओझेल। हामी घाममा उभियो भने छाया पर्छ पर्दैन? त्यति बेला हाम्रो शरीरले के गर्छ? घामलाई छेक्छ अनि हाम्रो चाहिँ के भन्छ? छाया भन्छ। रुख बिरुवाहरू पनि त्यसरी पनि छाया बनेको देखेको छ कि छैन? छाया बस्दा के हुन्छ? शीतल पनि हुन्छ। बिरुवाको छाया परेको ठाउँ बस्दा
अब होइन, सुरु सुरु हुँदैछ नि त, त्यही भएर।
अनिवार्य रूपले बनाउने अनि त्यसमा चाहिँ बोल्ने माइक्रोफोन सिकाउने होइन, गाउँ छ भने गाउँमा पनि सिकाउनु प्रोत्साहन दिएर जस्तो यहाँ चाहिँ यिनीहरू थुप्रै चेन्ज हुनु परेको छ है अहिले भएको छ। उहाँहरू अहिले तिनैजना चेन्ज हुनुभएको छ।
हजुर,
पहिलाको चाहिँ हरि सर र चाहिँ कल्पना मात्रै होइन, अरू चाहिँ नयाँ हो, तिनैजना हुन्छ नि त। त्यसरी तिनजना चेन्ज हुँदाखेरि यो चेन्ज भएको छ। यो ड्रेसहरू चाहिँ संस्थाले दिएको छ, तर बोर्डिङ स्कुल पढाएको के यो पनि।
यो पनि संस्थाले पनि दिनुभएको हो।
कुन संस्थाले दिनुभयो यो?
उही धरा ए यो त वेलफेयरले हो, यो
वेलफेयर जिडब्लुटीबाट होइन?
कस्तो राम्रो
ओहो वेलफेयरले
अनि यहाँ एउटा भवन पनि बनाइदिने छ होला जस्तो लागेको छ मलाई।
वेलफेयरले बनाउँदै
हो।
यो सिस्टम
यो ड्रेस चाहिँ कसले दिएको हो यो?
ड्रेस चाहिँ उही धरानीले,
उही धराले बोर्डिङ
उही धरानेले,
अनि यो बेन्च चाहिँ उयो वेलफेयर।
स्कुलमा पढे जस्तो देखिँदैन होइन, बच्चाको फेरि सफा छ है, आज सफा छ।
वेलफेयरले, जिडब्लुटीले। वा
यो ड्रेस सफा भयो भने सफा देखिँदो रहेछ बच्चाहरू, एकदम राम्रो।
व्हाइट सर्ट रोल भन्दा नि
2 क्लास र 3 क्लास।
अलिक हुन्छ क्या त्यो केटाकेटी कता कता फोहोर मैला।
एउटै क्लास।
आज मिसको ड्रेस, नानीको ड्रेस र यो टेबलले साह्रै म्याच गरेको छ।
अध्यक्षज्यू तपाईँको, हजुर तपाईँको वडामा मावि नै छैन।
हाम्रो विनिता म्याम है, उहाँ चाहिँ मामी छैन।
उहाँ यही स्कुलमा पढ्नुभयो 1 क्लासदेखि, अनि त्यसै गरी कता पढ्नुभयो?
हजुर,
6 देखि 10सम्म सदनमा, अनि +2 माथि बालिका, अनि ब्याचलर चाहिँ महेन्द्रमा।
अनि फेरि यहीँकै मास्टर। ओहो कति खुसी लागिरहेछ तपाईँलाई
4-5 जनाको कम्पिटिसन पछाडि उहाँ सेलेक्ट हुनुभयो।
खुसी लागिरहेको छ।
है, आफ्नै गाउँको सबै चिन्छन् है।
ल
हो, मिसको घर कहाँ हो थाहा छ नानीहरूलाई? थाहा छैन? चिन्नु चाहिँ हुन्छ नि है।
चिन्दैन यहाँ होइन अहिले।
है ल
अहिले चाहिँ नभनेको
कति क्लास अरे? तिम्रो नाम के हो? सुभाष राई। अनि प्रमिला, बबिता राई। अनि यता राकेश राई। यताको चाहिँ पछाडि तपाईँ किन पछाडि बस्नुभयो आदर्श राई चाहिँ?
नटेर भन न,
नअटेर हो। ओहो ल, अत्यन्त
सधैँ नै ऊ यहीँ नै बस्छ। यो यता 2 यता 3 हो।
भनेपछि किन यसरी एकै ठाउँ राख्नु भएको चाहिँ?
धेरै विद्यार्थीहरू छैन अनि टिचर पनि छैन नि त धेरै, त्यही भएर।
हजुर,
कतिजना हुनुहुन्छ? शिक्षक हुन्छ नि त्यो हो कि यहाँ चाहिँ।
ए
कतिजना हुनुहुन्छ अहिले तपाईँहरू? हामी शिक्षक चाहिँ दरबन्दीवाला 3जना छौँ, अनि फर्स्ट हुनुहुन्छ एकजना बाल शिक्षक, अनि एकजना सहयोगी हुनुहुन्छ,
भनेपछि जम्मा स्टाफ 6 जना, ए 5 जना है।
5जना।
के पो नाम भन्नुभयो?
मेरो विनिता राई।
Okay, thank you.
दुईजना जाँदाखेरि
धरान 5 र यो 5 क्लास र 4 क्लास पढाइ हुँदो रहेछ। ओहो ल, 4मा कतिजना विद्यार्थी?
4मा जम्मा 7 जना, हजुर, 5मा 2 जना, आज 7 जनामा 3 जना मात्रै, आज 4 जना
7 जना। 5मा 2 जना। वा, अह साह्रै।
मलाई नि यो हाम्रो वेलफेयर छ नि, वेलफेयर उहाँहरूलाई धन्यवाद भन्न लागि यति राम्रो टेबल दिनुभयो,
हजुर, यो GWT हजुर
यति राम्रो। त्यो पनि 4 नम्बरको यो एउटा स्कुलमा दिनुभयो, अत्यन्त खुसी छ।
धेरै धेरै राम्रो देखिरहेको
यो ड्रेस दिनुहुने संस्थालाई पनि धन्यवाद, विधरानीलाई पनि, अनि जसले डट पेन कापी मसँग दिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद।
उही धराने
यो तपाईँको के अरे एनजिओ टिमहरूलाई पनि भन्छौँ हामी। आज म सरकारी स्कुलमा छिरे जस्तो लागेन, यहाँ बोर्डिङ स्कुलमा छिरेको जस्तो लाग्यो क्या।
है। हेर्नु न, झोला व्यवस्थित हेर्नुहोस् त ल।
विद्यार्थीहरू व्यवस्थित झोला राख्ने ठाउँ होइन, यति राम्रो। अनि बच्चाहरू ड्रेस सफा भयो भने मान्छे सफा देख्दो रहेछ है। के अलिक सर्टहरू फाटेको अलिक मैलो भयो भने चाहिँ फोहोरी देख्दो रहेछ। आज सबै सफा देखिरहेको छ, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
है हाम्रो इलामे इनर्जेटिक हाम्रो सर हुनुहुन्छ होइन?
सर हुनुहुन्छ यहाँको सरको नाम चाहिँ?
गोपाल तराई
ल धन्यवाद धन्यवाद।
ल ल, धन्यवाद, तपाईँ क्लास लिँदै हुन्थ्यो।
ए उहाँ महिला सदस्य मिना तामाङ, उहाँ लीलादेवी घरको महिला सदस्य हुनुहुन्छ।
हजुर, उहाँ सर
ए ल,
कति कति राम्रो हेर्दाखेरि
म त इलामकै हुँदो रहेछ।
कति राम्रो राइटिङ हो।
सानो यत्रो छ नि त, हेर्नु त
के नाम भन्नुहोस् त?
यहाँ 4 कक्षाको मान्छे पनि हेर्नु, यहाँ पनि
कल्पना राई, सपना राई। ओहो ल है।
यतिको
यता सानोको नाम चाहिँ के हो? सानो नानीको चाहिँ युनिसा राई।
यहाँ तालिम प्राप्त भनेको 4 जना नै होला होइन, बाल विकासको तालिम भइहाल्यो होइन, तालिम हुन्छ हाम्रो तालिम भइहाल्यो।
विद्यालयमा भएको खानेपानी ट्याङ्कीको क्षमता।
खानेपानी ट्याङ्की 500 लिटर।
500 अनि यो भनेको 220 होइन हुन्छ। अपानको मैत्री पछि खुट्टा फिल्ममा फर्निचर भएको।
अपानमा मैत्री छैन।
हाम्रो अभिषेक कटुवाल प्रधानाध्यापक हुनुहुन्छ सिंहदेवी आधारभूत विद्यालय सुमनटारको। सर नमस्कार।
नमस्कार।
यो अहिले स्कुलमा चाहिँ जुन संरचनाहरू बनेका छन्, कसको के सहयोग छ, अलिकति थोरै जानकारी दिनुहोस् न।
हजुर, यो पछिल्लो समयमा मलाई त्यति साह्रो ज्ञान छैन, किनभने म यहाँ नियुक्ति भएको गत वर्ष मात्रै हो। यो अगाडि टङ्कबहादुर आले सरको पालामा एउटा भवन बनेको थियो, जुन अगाडिको पहेँलो भवन हो।
हजुर
त्योभन्दा अगाडि यो स्थापनाकालमा सानो छाप्रो जस्तो यहाँ अगाडि ग्राउन्डदेखि अगाडिपट्टि थियो, पछाडि चाहिँ यो ढुङ्गे गारो र गिलो माटोले बनेको संरचनाहरू हो। यो चाहिँ स्थापनाकालदेखि केही वर्ष पछाडि भनेको 40-42 सालतिरको होला सायदै। त्यस पछाडि रिसेन्टली बनेको भनेको टङ्कबहादुर आलेज्यूको कार्यकालमा बनेको, जुन चाहिँ 71-72 सालमा बनेको जस्तो लाग्छ मलाई।
हजुर। अब जस्तै यो यसमा GWT को नि सहयोग छ, गोर्खा वेलफेयर ट्रस्टको
गोर्खा वेलफेयर ट्रस्टले सहयोग गर्नुभएको छ यही आर्थिक वर्षमा।
के गर्नु भएको छ?
उहाँहरूले चाहिँ बालबालिकाको लागि फर्निचर दिनुभएको छ।
ए कति बराबरको दिनुभएको छ?
1 लाख रुपियाँ बराबरमा 10,000 चाहिँ जनश्रमदानबाट हुने गरी 90,000 चाहिँ उहाँबाट सहयोग प्राप्त भएको छ।
ए त्यो अहिले ब्रेन्चीहरू है।
हजुर,
अनि त्यो ड्रेस चाहिँ?
ड्रेसहरू हाम्रो we धराने टिमले प्रदान गर्नुभयो। सधैँ स्टेसनरी आइटम दिँदै हुनुहुन्थ्यो।
हजुर
स्टेसनरी आइटम हामीसँग लगभग निकै नै बाँकी रहेको हुनाले मेरै अनुरोधमा क्वानछाङज्यूसँग अनुरोध गरेर उहाँको सहकार्यमा यसै सालदेखि ड्रेस लागू गरे हो।
अब अर्को कुरा चाहिँ जस्तै के छ, अलिकति विद्यार्थी सङ्ख्या यहाँले 30 छ भन्नुभयो होइन, तर पनि अब त्यो एउटा 5 क्लाससम्मको त सङ्ख्यात्मक हिसाबमा त कमै हो होइन, तर के छ अहिले यतातिरको अवस्था चाहिँ विद्यार्थीहरू अभिभावकले चाहिँ बोर्डिङ पठाइदिने अथवा के छ त्यस्तो?
हजुर हजुर हजुर। त्यो मैले प्रत्यक्ष रूपमा चाहिँ कसैसँग कुनै अभिभावकसँग अन्तर्वार्ता नै चाहिँ लिएको छैन, तर मैले यहाँ स्थानीयवासीहरूसँग बुझ्दाखेरि यहाँबाट बोर्डिङ जाने विद्यार्थी सङ्ख्या कति छ भन्दाखेरि उहाँहरूले 7जना दिनुभएको थियो।
भनेपछि त्यस्तो रहेनछ, बस्ती नै पातलो छ नि त।
7जना विद्यार्थीहरू। हजुर, बस्ती पातलो, बसाइसराई अलिकति ज्यादा, अलिक सहरीकरण सहरतिर केन्द्रित, साथसाथै बालबालिकाहरू चाहिँ न्यून, ग्रामीण भेगमा जन्मदर अलिक कम भएको कारणले गर्दाखेरि बालबालिका नै अलिक कम भएको।
ए अब यसलाई मर्ज गरौँ त, सुमनटारको विद्यार्थी हर्दिया पुग्न सक्दैनन् होइन, अब यो एउटा पनि छ।
हजुर हजुर, सम्भव छैन।
अर्को कुरा चाहिँ एउटै क्लासमा चाहिँ दुई दुईवटा क्लासहरू चलाउनु पर्ने अवस्था छ, कक्षा कोठा त पुग्छ, किन यस्तो भइरहेछ यहीँ चाहिँ?
हजुर हजुर। यो बहुकक्षा चलाउनु पर्ने बाध्यता छ। अब किन यस्तो भयो भन्दाखेरि हामीसँग शिक्षकको अभाव एउटा आइपर्छ, जसमा पालिकाबाट विद्यार्थी सङ्ख्या हेरेर दरबन्दी प्रदान गर्ने गरिन्छ। विद्यार्थी सङ्ख्याको आधारमा हाम्रो शिक्षकको जम्मा जम्मी तिनवटा मात्रै दरबन्दी हो। एकजना बाल विकासमा हुनुहुन्छ, बाल विकासको उहाँ बाल विकासमै रहिहाल्नुहुन्छ। अनि 3जनाले 5वटा कक्षाहरू चाहिँ सम्पूर्ण विषय पढाउन अलिक नमिल्ने, नभ्याउँदाखेरि चाहिँ बहुकक्षा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको छ।
नभ्याउँदाखेरि चाहिँ बहुकक्षा सञ्चालन। हस्, thank you. हो, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो दुर्गा माया थापा, 4 नम्बर वडा कार्यालय।
तपाईँ के बाट आउनुभयो?
हजुर, होइन, बालबालिका हेर्छु म चाहिँ।
शिक्षा हेर्नुहुन्छ? ए के पाउनुभयो यो स्कुलमा आज?
हाम्रो चाहिँ अब बालमैत्रीको लागि चाहिँ पुनः बालमैत्री गठन गर्नको लागि घोषणा गर्नलाई चाहिँ विद्यालय अनुगमन थियो, त्यही भएर हामी विद्यालय अनुगमनको यो फर्मेट लिएर चाहिँ आएको।
हजुर, कस्तो पाउनुभयो त यहाँको?
ठिकै छ अब बालमैत्री गर्नको लागि।
है, राम्रै रहेछ।
हजुर, शिक्षकहरू। हजुर।
हस्, thank you. नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो चन्द्रकला श्रेष्ठ।
यहीँ नजिकै हो घर कि कता?
हजुर, यहीँ सुकुलटारै यतापट्टि।
यो पल्लोपट्टि यतातिर।
हजुर
अनि तपाईँ चाहिँ यहाँको स्थानीयवासी, यहाँको केटाकेटी पढाउनु पठाउनु पर्यो भने धरान पठाउनु पर्यो कि यही स्कुल?
हजुर। अँ, छैन, यहाँ पनि त्यही 5सम्म मात्रै छ।
विकल्प छैन है। हजुर,
5 पढ्ने जति सबै निस्केर गइहाल्छ। अनि अब उता निस्केर जानुलाई नि बर्खामा चाहिँ गाह्रै हुन्छ। अनि यहीँ चाहिँ बरु 10सम्म नभए पनि 8सम्म भइदिए हुन्थ्यो, अलि विद्यार्थी पनि हुन्थ्यो भन्ने चाहिँ थियो, तर अहिलेसम्म 5देखि हुनु सकेकै छैन।
विद्यार्थी सङ्ख्या पुगेन भन्छ है।
हजुर, पुगेन पनि भन्छ फेरि।
आज त तपाईँको वडाको जनप्रतिनिधि सबै आउनु भएको छ, वडा अध्यक्ष वडा सदस्य चिन्नुभयो, भोट दिएको मान्छेहरू आउनुभयो, कस्तो लागिरहेछ?
हजुर, चिन्ने। हजुर, राम्रो लागिरहेछ।
चुनावको बेला पनि भोट माग्न आउँछन् नि होइन?
आउनुहुन्छ, अरू बेला पनि आउनुहुन्छ, आउनुहुन्छ, काम पर्यो भने बोलायो भने आइहाल्नुहुन्छ।
अरू बेला नि आउनुहुन्छ? आउनुहुन्छ है।
हजुर, खारखोला समस्या छ।
तपाईँलाई समस्या खारखोला,
अनि अब बर्खा लागेपछि नानीहरू मसिनो नानीहरूलाई स्कुल जानु गाह्रो हुन्छ।
हजुर, त्यो चाहिँ समस्या छ है।
हजुर,
अब जनप्रतिनिधिहरूले के गरिदियोस् भन्नुहुन्छ
अब त्यहाँनिर अब बाटो त त्यत्तिकै हो, त्यहाँ जति बाटो बनाए पनि भत्किएको भत्किएकै हुन्छ। बरु अलि राम्रो गरेर पुल भयो भने अलि सजिलो हुन्थ्यो कि हिँड्नलाई।
भन्ने लाग्छ है।
हजुर, हुन्छ।
हस्, धन्यवाद। दर्शक महानुभाव, हामी यतिखेर चाहिँ हाम्रो मिनाजी अनि हजुर सिधै तपाईँ त्यसरी बोल्न सक्नुहुन्छ त्यहाँ।
वडा उसले पनि नहुने, एकछिन बोल्नु पऱ्यो भने सर।
अहिले तपाईँको हामी तपाईँ कतिपल्ट आउनुभयो मिनाजी यहाँ
आउनु त म त धेरै यो जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै आउँछु नि सर।
आउनु भएको छ?
पहिला वडामा नि काम गरेँ हो मैले त।
ए के गर्नुभयो?
वडामा अब त्यही कार्यालय सहयोगीकै उयसमा काम गर्थेँ।
ए
अनि यो भवनहरू अनुगमनमा भयो, अनि अरू अरू बेला पनि आउँथ्यौँ नि सर।
ल, अब हामी यो घरमा जाँदैछौँ,
यो घरमा मान्छे हुनुहुन्छ।
यो सुमनटारको एउटा घरमा प्रवेश गर्दैछौँ र सम्भवतः दिउँसो मध्याह्न नहुनु पनि सक्नुहुन्छ है। ल
नमस्कार बडा बडी, खाना खाँदै हुनुहुन्छ?
हजुर
ल है
ए आज चाहिँ हामी तपाईँहरूलाई भेटघाट गर्नुको लागि आएको छौँ वडादेखि।
हुन्छ हजुर, यसो खाना खाइसकौँ,
ए हस् हुन्छ, खाना खाँदै हुँदैछ, लुगा बढीको फेरि।
ल ओहो ल
डुलामा छौँ, डुलामा ढेँडो पकाएको छौँ।
है, आज भयो
के को छोड्नु, अहिले बेलै भएको छैन।
खुट्टा बाँधिहाल्नुहुन्छ?
ए तपाईँको अस्ति हजुर हजुर होइन आउनु भएको छ, तर अब त्यो तपाईँ जस्तो कतिजना आउनुहुन्छ होइन।
म आएको थिएँ नि त अस्ति है।
तपाईँ अब अनुहारै राम्रो फोटोमा हेरिराख्नु पर्ने भने त ठिकै होला,
हुन्छ,
हजुर हजुर।
तर अब फोटो नभएको हुनाले अब आज हेरे ढिँडो खाँदैछौँ।
तपाईँहरू खाना खाँदै हुनुहुँदो रहेछ।
भनेपछि ठिक छ त, यो राम्रो हो नि त।
राम्रो भनेको यहाँ विकास गर्नै सकिएको छैन।
आज त तपाईँले भोट दिएका, चुनावमा भोट दिएकाहरू पो आउनु भएको छ त तपाईँको घरमा।
ए होइन, एकदम राम्रो नि त, आउनु त पर्छ।
ल खाना खाइसक्नुहोस् अनि गफ गरौँ है।
हुन्छ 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 हजुर हुन्छ हजुर।
हस् हस्,
भुइँ तानेर बस्छौँ नि बडा।
होइन भुइँ तान्नु पर्दैन, त्यो बसेको
भइहाल्यो होइन, किन भुइँ तान्नु र होइन।
तान्नु पर्छ,
अह
हुन्छ, गर्मी समाएछ, हामीलाई मुरै पनि चाहिँदैन।
तान्यो भने
मिनाजी, जनताको घर आउनु कस्तो हुँदो रहेछ?
हजुर, राम्रै हुन्छ नि सर उहाँहरूसँग।
हुन त अब उता चाहिँ कस्तो भने तपाईँहरू जहाँ वडा कार्यालय छ त्यहाँ नजिकै त अब सहरीकरण नै जस्तो छ होइन।
हजुर,
अब यो ठाउँ भनेको त एउटा कस्तो भने हामी लगभग लगभग हेर्नुहोस् यस्तो अध्यक्षलाई पिछा गर्दै आउँदाखेरिको धुलो होइन, केही छैन।
धुलो। हजुर,
तपाईँहरू टेम्पोमा हुनुहुन्छ
अटोमा पनि धुलो उड्नु चाहिँ उठ्छ सर।
होइन। एक प्रकारले चाहिँ आज लीला दिदी भाउजू पनि हुनुहुन्छ यहाँ होइन, अब तपाईँ हुनुहुन्छ। खासमा सबैभन्दा यङ्गेस्ट जनप्रतिनिधि तपाईँ धरानको, कि तपाईँभन्दा कान्छी अरू हुनुहुन्छ?
हजुर। अह छैन।
तपाईँलाई यो जनप्रतिनिधि
अस्ति चाहिँ भन्दै हुन्थ्यो 14को चाहिँ मभन्दा कम भन्दै हुनुहुन्थ्यो, तर
होइन, कति वर्ष पुग्नुभयो तपाईँ भन्नु मिल्छ?
मिल्छ सर।
लु त 28 वर्ष।
28 वर्ष। हजुर
28 वर्षको उमेरमा जनप्रतिनिधि भोट पाएर फेरि खेलाची होइन नि होइन
हजुर। अध्यक्षज्यूभन्दा बढी भोट आएको मेरो।
है
अहिलेको युवाले त गर्नुपर्ने त हो, उनीहरूले के
है। कस्तो तपाईँ कसरी चाहिँ यसरी चाहिँ म जनप्रतिनिधि हुन्छु अथवा राजनीतिमा लाग्छु भन्ने कसरी तपाईँलाई एउटा आयो?
अब मैले भन्नुपर्दाखेरि, सिरियसली भन्नुपर्दाखेरि चाहिँ म चाहिँ राजनीतिकमा आउँछु भनेर चाहिँ सोचेको थिइनँ सर। अब म त कलेज पढ्दै थिएँ, प्लस अब के अरे जब पनि गर्दै गरेको मैले होइन।
वडामै।
हजुर।
हजुर।
अनि तर अब मैले महेन्द्र कलेज जाँदाखेरि अब त्यहाँनिर पहिला अब थाहा थियो मलाई अलिअलि, अहिले अध्यक्षज्यू हुनुभएको छ नि, उहाँ पहिला सदस्य हुनुहुन्थ्यो। अब त्यति बेला चौरातामा पनि अब के अरे चुनावमा हिँड्यो, उहाँहरूलाई सहयोग त गऱ्यौँ, धेरै ठाउँ डुल्यौँ। तर जे होस् म वडा सदस्य हुन्छु भनेर चाहिँ सोचेको थिइनँ। तर अब उहाँहरूले दाईहरूले नै भन्नुभयो अब पढ्दै पनि छौ र तिमीलाई प्लस पोइन्ट हुन्छ, राजनीति गर्दाखेरि राम्रै हुन्छ, समाजसेवा भन्ने कुरा गर्नुभयो। अनि मैले सुरुमा त मान्दै थिइनँ, म नगर्ने, म सक्दिनँ नै भन्दै थिएँ। अब हुन त म 4मा जन्मे पनि मेरो बाबुआमाले चाहिँ जे होस् दुःख गरेर भए पनि अलिक सुखमै हुर्काएको छोरी हो म चाहिँ होइन। त्यही भएर अब हामी 3 बहिनी 1 भाइ हो, म ठुली हो।
तपाईँ कति बहिनी? तपाईँ? ए,
अनि मेरो बाबा मम्मीले चाहिँ जे होस् दुःख गरेर भए पनि मलाई पढाउनु भयो कि, त्यही भएर नेता भइयो सर।
त्यो भएर लास्टमा नेता भइयो ख्याल ख्यालमा।
हजुर।
कस्तो अनुभूत हुन्छ?
सुरुमा चाहिँ अब मलाई के लाग्थ्यो भने अब डर हुन्छ नि त एक प्रकारको। मैले अब जस गाउँ समाजसँग मैले भिजेको थिइनँ नि त उहाँहरूको बारेमा, अब के गर्नुपर्छ। सुरुमा प्रस्ताव आउँदाखेरि पनि मैले नगर्ने त भनेर त भनेको थिएँ उहाँहरूलाई, तर उहाँहरूले भन्नुभयो पछि पछि गर्दै जाँदाखेरि हुन्छ भन्ने कुरा गर्नुभएको थियो। र अहिले चाहिँ जे होस् खुसी लाग्छ सर। अब सुरुमा चाहिँ अब नर्भस थिएँ, डर पनि थियो होला मैले कसरी गर्ने के भन्ने कुरा, तर अब अहिले अगाडि कामहरू गर्दै जाँदाखेरि चाहिँ सहजै हुँदैछ। र सोचे जस्तो कामहरू त गर्नु पाएको छैन। अब अहिले त सबैलाई थाहा नै छ नि त, हाम्रो अब मेन कुरा भनेको बजेटले गर्छ, बजेटिङको कुराहरूले नै गर्दाखेरि अलिक अब आफूले सोचेको जस्तो कामहरू त गर्नु सकेको छैन। र पनि मैले सकेको सहयोगहरू चाहिँ उहाँहरूलाई गर्छु र गरिरहन्छु।
एउटा जनताको प्रतिनिधि भएर काम गर्दा एउटा यो एजमा होइन, यो उमेरमा जस्तै अब एक प्रकारले चाहिँ कस्तो हुन्छ भने जनताको बिचमा जानु पर्यो, कति कुराहरू कोही कोही बेला त गाली पनि खाइन्छ, कोही कोही बेला ताली खाइन्छ होइन होइन।
गाली खाइन्छ नि सर। हजुर
र यो क्रममा आज चाहिँ 4 नम्बर वडाको तपाईँहरूको टिमले क्या गजबको निर्णय गर्नुभयो क्या होइन, यो घर दैलो अभियान जाने काम सुरु गर्नुभयो।
हजुर। नमस्कार दाजु,
ओहो, ल आएछ शिकार।
आराम हुन्छ? ए
ल भनेपछि यो निर्णय चाहिँ कसरी तपाईँले गरेर आउनु अगाडि बढ्नुभयो? हुन्छ हुन्छ हुन्छ।
उतातिर जानु पर्यो। ल
यहाँ चाहिँ यो अभियान
हजुर।
ल ल अब यो
सुरु गर्नुभयो होइन, अब निरन्तर
क्रम आउँदाखेरि एकदम
चिन्नुहुन्छ उहाँलाई? यता उहाँलाई तपाईँले भोट दिनुभएको मान्छे
एकदम हजुर
है, कस्तो लागिरहेछ आज तपाईँले चाहिँ तपाईँको गाउँ घरमा आउनु भएको छ?
एकदम।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ तुलाराम श्रेष्ठ,
हजुर
यही 4 नम्बरवासी नै म पनि।
हजुर
अनि जस हाम्रो प्रतिनिधिहरू उहीँहरू हुनुहुन्छ हजुरहरू, अब नयाँ नौलो देख्छौँ, ए देखिया छ।
हजुर हजुर, उहाँहरूले हामीलाई लिएर आउनुभयो, जनताको घर दैलो गर्दै हुनुहुन्छ।
ए ल ल ल ल,
चुनावको बेला मात्रै यसरी गर्नुहुन्थ्यो है।
हजुर। अनि अब उहाँहरू लगभग 3 वर्ष बिताइसक्नु भयो र पनि उहाँले केही गर्नुहुन्छ नै भन्ने हाम्रो आशा भरोसा राख्दै मेरो
छ। कतिको आउनुहुन्छ तपाईँको वडामा जनप्रतिनिधि? तपाईँले भोट दिएको मान्छेहरू त आउनु भएको छ
आज चाहिँ अब जे होस् आउनु आउनु
आजबाट देख्नुभयो होला उहाँले चाहिँ।
है?
हजुर
सधैँ आउनुहुन्छ है?
आउँदाखेरि यही भन्छ, कुन आयो आयो,
आउनुहुन्छ।
है। अनि सिकार लिएर आउनुभयो,
सिकार लिएर आयौँ। जे होस् हाम्रो त अनि अब नयाँ नौलो भोजन त नभनौँ, हामीलाई नै चल्ने
के को ल्याउनु भयो?
यहाँ त राख्छ त
राँगाकै हो।
ए है, श्रेष्ठ
हजुर
कुन हाल्यो कुन मार्यो।
तपाईँलाई है। हुन्छ एकैछिन।
हजुर श्रेष्ठ।
उहाँसँग मैले अस्ति पनि कुरा गरेको थिएँ, बाख्रा खोरमा पसेर खुट्टा बाँधेर छोड्दै हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर।
आज तपाईँको घरमा चाहिँ भोट दिएको मान्छेहरू कति पछि आउनुभयो?
होइन, अब त्यो चाहिँ यसो नि, अब आउनु त आउनुहुन्छ होइन, म फल्ना के अरे पार्टीको फल्ना पार्टीको भनेर भन्नु त हुन्छ। अब म चाहिँ होइन को को भन्दाखेरि यस्तो हुन्छ, म चाहिँ अब अलिक वृद्ध पनि भएँ, थोरै तिनैमा 70 नागे।
को हो को हो? हजुर
अनि सबैले भन्छ 70 वर्षको बुढो त होइन, तपाईँले के अरे 60 50 55को जस्तो देखिन्छ भन्नुहुन्छ।
70 वर्ष देखिँदैन त होइन?
हो, तपाईँ त्यस्तै देखिनुहुन्छ।
तर म चाहिँ 70 नाग्यो।
अच्छा,
भत्ता लिँदै हुनुहुन्छ?
भत्ता त 3 वर्ष भयो,
उयो तपाईँको बिमा गर्नुभएको छ कि छैन?
बिमा छ, सब छ, सबै छ।
स्वास्थ्य बिमा? ए
मेरो आँखा अपरेसन दुइटा गरेको, अहिले राम्रो देख्छु, राम्रै छ। छोराहरूले यसो यताउता गर्छ, राम्रै गरिदिएको छ। छोराहरू दुई भाइ।
बढी चाहिँ कति वर्ष पुग्नुभयो बढी?
बढी त उसको जन्म चाहिँ ए तपाईँ बस्नेमा
ए होइन होइन, बस्नु बस्नु
होइन।
यसो यसो छ।
बस्नु, हजुर हजुर बस।
अब उसको जन्म चाहिँ 16 सालको रहेछ, अनि नागरिकता बनाउनु चाहिँ 19 सालको परेछ।
ए।
धेरै मभन्दा कान्छी पर्नुभयो।
ल
अनि तर होइन कान्छी होइन, म चाहिँ अब उस्तै गर्दाखेरि त अब धेरै ऊ म थोरै, तर अब त्यो त्यसमा म चाहिँ 11 वर्ष भन्दै हिँड्छु। किनभने कति साल कति वर्ष पुग्नु भयो भन्दा 11 वर्ष पुग्दैछु भर्खर। अनि कसैले के भने त्यो पाइप तान्नु गएको थियौँ, हर्क सम्पाङ गएको थियौँ।
हर्क साम्पाङकोमा? अँ,
अनि एउटा भाइले सोधिहाले, भाइ नै हो अब त्यो होइन, दाइ कति वर्ष पुग्नुभयो भने भर्खर म त 11 वर्ष पुग्दैछ भाइ भने।
तपाईँ पाइप तान्नु जानुभएको थियो?
हजुर गएको थियौँ।
अनि तपाईँ त्यतिखेर पाइप तान्दै हुन्थ्यो कि पानी बोक्नु भएको थियो?
अनि पानी पनि, पानी त बोकिएन, पाइप मात्र तान्यो।
पाइपै तान्नुभयो। ओहो,
अब कोही बेला पहिला चाहिँ उता लगियो, अनि उता लग्यो फुलबारीमा, अनि उता लगियो, उता लाँदा लाँदा फेरि उँधो लग्यो, उँधो लाँदा त फेरि उता ओह्रालो उँधो सिधै दक्षिण, अनि फेरि उता पूर्वको हाँसमा लगियो।
ए त्यो तपाईँहरू फुलबारीमा जानुभयो? ए अँ, ओह्रालो लग्यो, हैरान।
अनि त्यहाँदेखि अब 3:30 बजीतिर, ए 3:30 बजी हामीले खाना खायौँ। अनि खाएपछि त हाम्रो त टाढो मेलो के अरे यात्रा।
हजुर,
अनि हामी चाहिँ खाना खाइसकेर साथीहरूले भनेछ हामी त जाउँ भनेर। त्यो पनि अब गाडी पनि अब हाम्रो हर्क सम्बुङले पठाइदिएको गाडी, अब कहाँ कस्तो प्रकारले पठाइदिएको, बिहान पनि फेरि ढिलो, अब तल ठेङ्गारी पनि पुग्नु पर्यो। अब हिँड्दै अब यहाँदेखि हामी बटुलेर गएको, पैदल हिँड्नुपर्ने।
हिँड्दै
म चाहिँ अलिक पहिल्यैदेखि हिँडेको हुनाले सर्टकट सर्टकट गएर छिटो पुगेँ। अरूहरू त अब अलिक ढिलो आइपुग्यो। अनि गाडी
भनेपछि हर्क साम्पाङको पाइप तान्न नि पुग्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
होइन अब मजा भयो नि, आत्तरिका मजा भयो नि।
अचम्मै हो नि होइन?
गीत गाएर त्यहाँ केसर लाएर त्यो पाइप तान्नु नहुँदा के अरे लाएर के अरे पाइप तान्नु सक्दा पाइप जोडेको सकिएपछि त थियौँ होला त्यहाँ 100 भन्दा बढी नै थियौँ होला।
जङ्गलैभरि क्यासेट लाएर। हजुर, मान्छे कति थिए त त्यतिखेर? त्यति धेरै मान्छे।
थुप्रो त्यो बाजी आज थुप्रो काम भयो भन्नुहुँदै थियो।
त्यो मान्छे भनेपछि
तर हर्क सम्पाङ चाहिँ मैले नचिनेको, देखिनँ, कुन अब हर्क सम्पाङ जस्तो कति थिए, कुन कस्तो मोटो थियो कि पातला थियो कि अहिले पो
त्यहाँ देख्नुभयो? ए पाइप तान्न जानुभयो तर हर्क साम्पाङ नदेखि आउनुभयो।
नचिनी नदेखी नबोली आइयो। तर
तपाईँको विचारमा कस्तो हुनुहुन्छ होला हर्क साम्पाङ?
होइन, अहिले त देख्छु, अहिले त उसमा फेसबुकमा आउँछ सबै कुरो, यहाँ जोडिदिएको वाइफाई जोडेको छ कि, अनि यही रहेछ भन्ने कुरो थाहा पाइयो होइन।
ए हजुर, ए हजुर हजुर
अनि त कति कति वडामा के के काम गर्दैछ सबै देखाउँछ नि त, लागेको छ नि।
हजुर। आज तपाईँ बोलेको पनि देखाउँछौँ हामी, होइन?
हुन्छ हुन्छ हुन्छ। अनि यसरी गर्न सबै अहिले त देखेँ, नभए त हर्क सम्पाङ कति ठुलो छ कि न होचो छ कि। मलाई मेरो श्रीमतीले के भन्छ भने,
अस्ति सुमनटार पनि आउनु भएको थियो त एकचोटि।
हजुर आउनुभयो होला, तर सुमनटार आउँदाखेरि त खारखोला तर्दैन बुढो होइन, आउनुभयो होला, तर त्यो सुमनटार आउँदा आउँदा हामीले भेट्नै नसक्ने होइन।
होइन, यहाँ त नि आउनु भएको थियो अलिक अगाडि। तपाईँहरू कता जानुभएको थियो होला?
अनि अब काम राम्रो गर्नु भएको छ हर्क साम्पाङले
त्यो एकदम हामीले चाहिँ एकदम राम्रो मान्छौँ, मान्ने।
है? त्यस्तो भिर पाखामा पाइप तानेर ल्याउनु भएको छ।
अनि ल्यायौँ होइन, अब उहाँले पनि बोक्नुभयो अरे, तर त्यो मान्छे नचिनेर को गर्नु। अब यत्रो त ढाडे मोटे लाउरेहरू थियो, अनि ऊ भयो ऊ कि भन्ने मन लाग्यो।
बाबा हो कि पो है, उहाँ पो हो कि भन्ने लाग्यो
यहाँ हर्क सम्पाङ भनेर लेखेको थिएन। अनि
तपाईँलाई चाहिँ। तपाईँ त्यो पाइप तान्दाखेरि चाहिँ कहाँ रहेछ हर्क साम्पाङ मात्रै हेरिरहनु भएको रहेछ नि।
होइन, हेरिराख्नु त होइन, कस्तो छ बोल्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो, बोल्नु पाए परिचय गर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
ए तर अब आज चाहिँ उहाँलाई पनि भोट दिनुभयो, उहाँलाई पनि भोट दिनुभयो, यहाँ अध्यक्षज्यू पनि आउनु भएको छ, अर्को सदस्यज्यू पनि आउनु भएको छ।
हजुर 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 हजुर। अध्यक्ष भन्नाले धने धने ए आउनु भएको छ।
हजुर, उहाँ पनि आउनु भएको छ यहाँ। हजुर,
तर अब आउँछु भने हिजो अस्ति हाम्रो यहाँ के अरे पाइपको ऊ थियो, खानेपानीको ऊ थियो, यहाँ थियो, आउनु भएको थियो।
स्कुलमा आउनु भएको थियो।
आयो अनि त्यो अब यसो उसो अब स्कुलमा पनि पानी नभएको केही नभएको, त्यहाँ पनि खोलिएकै थियो, अनि त्यहाँदेखि उँधो जाँदै भयो। म त अब मेरो भतिजाहरू हो, धने कता भने भनेको तलतिर भने, ए बाहिर होला भने टोइलेटमा जान खुल्लै छ भन्ने भनेको एकछिन फेरि एकछिनमा निस्केर यताउता अल्मलियो, फेरि त्यो टोइलेटमा पिसाबै फेर्नु गएको रहेछ, तर लुक्नु सकेन छ त।
हजुर, गएको रहेछ।
फेरि कोसेर के अरे
यो ठाउँमा चाहिँ वडा सदस्य वडा अध्यक्षहरू चुनाव जितेर गएपछि प्राय प्राय गाउँमा जतै पनि यो ठाउँमा मात्रै आउँदैनन् नि।
त्यो यस्तो हुन्छ हजुर। अब त्यो उहाँ कार्यक्रम कहाँ हुन्छ त्यहाँ त्यहाँ जाने होला, अनि हाम्रो कार्यक्रम हुँदा आउने हो।
हजुर
अब यहाँ त्यहाँ पाइप खाने पानी ल ल नानी हो ल यो काट्छ पो है तिमीले।
होइन होइन, छैन छैन,
यो चाहिँ के भने हाम्रो बुढाबुढीको सुरक्षा गार्ड राखेको यो,
छिपी गएको।
हजुर,
किनभने पानी आउँछ एकैचोटि यहाँ पर ठोकिन्छ यहाँ, अनि त्यो बारे भने अब त्यहाँ यो टिन राखेन भने यहाँ माथि ठोकिन्छ।
तपाईँले भत्ता पाउँदै हुनुहुन्छ कि हुन्न?
मैले 3 वर्ष भयो। ए
ओहो, ल आइपुग्नु भयो।
सेवा अब बस्नु
ल अध्यक्षज्यू त यता बस्नुपर्छ,
ल। अनि यस्तो कुरो है, अस्तिको दिनको कुरो गर्दैछु।
ए हुन्छ हुन्छ।
धने उधो गयो, कता साइला भने तलतिर भने, अनि पिसाब नै आएको होला भनेर त्यहाँ टोइलेट बस्छ न भन्दाखेरि एकछिन भन्दै उधो गयो, एकछिन फर्केर आइगयो फेरि। अनि अल्मलिरहेको छ, खुल्ला होला जान भनेको त गयो, फेरि एकछिनमा गयो।
जस आइराख्नु हुँदो रहेछ
हामीले त अनि हाम्रो त अब पहिल्यैदेखि अलिक बच्चैदेखि परिचय छ कि, अनि त म त हाम्रो अब हाम्रो त छोराहरू नि अब बच्चाहरू नि
छ है। कस्तो लाग्छ अध्यक्षज्यू तपाईँलाई चाहिँ?
उहाँको चाहिँ अब म यतातिर बोलेँ कि उहाँको चाहिँ त्यो तिलक राई मेयर हुँदाखेरि कार्तिक 2 गतेको बाढीले
हजुर हजुर,
बाढीले कडाकुडुक लगिदियो,
त्यो राजभराट भन्ने ठाउँमा उहाँको बाख्रा
ए माथि।
माथि पर
गोवाली घर समेत क्षति पुगिसकेपछि
हजुर,
सबै क्षति।
त्यहाँबाट माइग्रेट भएर यहाँ आउनुभएको हो।
ए
उहाँ चाहिँ त्यस्तो पीडित मान्छे। त्यतिखेर यहाँ भोटो धानहरूको पनि ठुलो क्षतिको चाहिँ लागत चाहिँ उठायो, तर पैसा चाहिँ एक रुपियाँ पनि दिएन, खाता समेत खोल्न लगायो सरकारले, त्यो एक रुपियाँ पनि पाएन।
पुरै पुरै।
अनि त्यहाँबाट माइग्रेट भएर आउनुभएको उहाँहरू। अनि अब यस्तै छ उहाँहरूको चाहिँ राजभराटमा खास त्यहाँ
त्यहाँ चाहिँ
ए
बिघौँ बिघा जग्गा छ त्यहाँ, तर त्यो बिघौँ बिघा छ।
थुप्रो छ, एक बिघा छ
अब त्यहाँ चाहिँ अब हामी त्यो डाँडामा गएर भात खायौँ नि, त्यहाँदेखि देखिने उतापट्टिको त्यो पहिरो र त्यो थियो नि बसेको त्यो
पहिरो, त्यही हो
हजुर हजुर,
भएको हो उहाँको।
त्यही हो त्यही हो।
ओहो
अनि त्यहाँदेखि चाहिँ यता सरेर आउनु छोरा भएपछि तल देवी गाउँ बस्छ। अनि अब काका यस्तो तपाईँहरूले अब खाइ नखाइ यहाँबाट गएर भोटको जुन जुन टाइममा भोट लाउनु भयो, जिताउनु भयो, अनि तपाईँहरूले अध्यक्ष बनाउनु भयो, महिला सदस्य बनाउनु भयो, महिला सदस्य बनाउनु भयो, अर्को राजन पनि आएको छ।
हजुर। हजुर एकदम धन्यवाद। राजन
गोरसमान चाहिँ अलिकति स्वास्थ्य कारणले बिरामी भएर उहाँ अलिक टेम्पो गाडीमा हिँड्न नहुने खालको बिरामी छ, त्यसले गर्दा उहाँ चाहिँ आउनु भएन।
ए होइन, त्यो आउनै भने तपाईँहरू आइराख्नुहुन्छ, तपाईँहरू आउँदाखेरि भेटघाट भइरहेको छ।
अनि हामी चाहिँ नि
तल जाँदा भन्नु भन्नु।
किन आएको भने नि काका, अब यो चुनाव जितेर गयौँ, तपाईँहरूलाई आएर हामीले यसरी समूहमा सबै जनप्रतिनिधि आएर भेट्नु भएको थिएन, अनि तपाईँहरूसँग भेटौँ भन्ने हिसाबले पनि आएको। अब तपाईँहरूले भनेको कुराहरू, तपाईँले के अरे सोचेको कुराहरू के के छ, तपाईँहरूको गुनासो पनि हामी सुन्न आएको।
ए हजुर,
यो धनबहादुर राईले, राजनले, मिना तामाङले, लीलादेवी गहतेले, गोरसमान दाईले केही गरेन भन्नु पनि पाउनुहुन्छ तपाईँहरू।
होइन गरेन भन्नु न, हामी थुप्रो गरे भन्नु पनि कसरी, अब सबै
गर्न चाहिँ गरे अलिअलि।
सकेसम्म
होइन गरेको छ, गरेन भन्दिनँ म।
ए
अब यो अब त्यो मेरो घर मात्रै बनाऊ, अर्का घर नबनाऊ भनेको छैन। अब एक टोलमा कति बजेट आएको कुरो त्यहाँ लागु भइरहेछ त, हामीले त्यही त खोज्नु
त्यो भएर भेट्न आएको। आज भेटिन्छ कि भेटिँदैन तपाईँलाई भेटियो, दुवैजना हुनुहुँदो रहेछ।
छौँ। अहिले ढेँडो खायौँ बुढाबुढीले,
ल ठिक छ, ढिँडो खानुपर्छ।
है,
अनि तपाईँ त बोटको खानुहुन्छ फेरि भन्दा छोड्नुभयो?
अहिले त सक्यो, छोड्यो।
के भनेको त्यो बटुको?
ए जान्ने बोटको खाजा मैले त अनि
ए लुम्बा।
नुर्मा पनि भन्छ हाम्रो कुरा त, नुर्मा भन्छ, ऊ पनि भन्छ, नुर्मा।
त्यसो खानुहुन्छ नुनमा।
उहाँलाई अब कसरी काम गरेर जाओस् यो टिम भनेर भन्नुहुन्छ, तपाईँ के सुझाव दिनुहुन्छ?
होइन, यो त एकदम यसरी जहिले सुकै अब हाम्रो गाउँलाई हेरिदिएकोमा धेरै धन्यवाद।
हजुर
तपाईँहरूलाई अगाडि सारेकोमा हामीलाई एकदम तपाईँहरूप्रति छानेकोमा हामीलाई गौरव छ।
हजुर।
अनि तपाईँले यस्तै अब बाटो घाटो ल्याइदिनु भयो, हरेक घर घर त कसैले बजेट दिँदैन नि।
अहिले उहाँले एउटा पुण्यको काम गर्नुभएछ फेरि, त्यो विद्यार्थीले खाने पानी उहाँले लिएको पानी जोडिदिनु हुँदो रहेछ
के गर्नुभयो?
त्यो त होइन, यो त खास के अरे यो स्कुलकै पानी भनेर ल्याउँछ, तर कोही जाँदैन खाने पानीमा।
उहाँ पानी बनाउनु जाने
अनि दुई दिन 3 दिन गएर 2 दिन 3 दिन दुई बुढाबुढी गएर पनि
मर्मत गर्ने चाहिँ उहाँ पानी
ए
मिहिनेत गर्छ,
बनाउनु जाँदैनन्, भत्किएपछि गङ्गटाले खोताल्छ, बाख्रा
हजुर।
हरेक हुन्छ नि।
वस्तुले बिगार्छ, अनि उहाँहरू बनाएर ल्याउनु हुँदो रहेछ। अनि अहिले विद्यार्थीले अभिषेक सरले तपाईँको नाम लिँदै थियो, उहाँले गर्दा विद्यार्थीले खाने पानी खानु पाइरहनु भएको छ भनेको छ। गरेकोलाई गरेको भन्नुपर्छ।
अनि हो त अहिले त्यो
तपाईँले गरिरहनु भएको छ। अब यो सेवा, यो के अरे चाहिँ तपाईँले गरिरहनु पर्यो है। तपाईँ यहाँ नजिकको हुनुहुन्छ।
अब गरिराखेको छु। अब म यहाँ भएसम्म म यहाँ अब पानी छैन के छैन भने यहाँ ड्रममा भरिरहेको हुन्छु, लिनु आउँछ बाल्टिन ठुलो, अब उनीहरूलाई चाहिएको बाल्टिन, अनि दुईजना लिएर धारामा भरेर लानु है भन्छु।
अरू केही दिनु सकिँदैन नानी, अब त्यही पानी त आउँदाखेरि।
होइन, फेरि धारा पनि चाबी लगाएको छु।
ए
अब कोही आउँछ केटाकेटी, अनि अब आएर त त्यो होइन पानी खान्छ ओर्छ खुट्टा धुन्छ।
पोखाइदिन्छ खेरो,
अब यहाँ त मेरो त खाने पानी हुँदैन, दबाई जस्तो हुन्छ।
दबाई जस्तो हुन्छ पानी।
अनि खुट्टा धोएर झन् त्यो लुगा पनि खोलेर लुग्ने ठाउँमा त सबै नुहाएर जान्थ्यो होला नि।
गर्मी भएकोले जाडोमा त छुँदैन, गर्मीमा त जान्छ।
गर्मी होइन अरू बेला त्यही हो। अनि त्यही भएर चाबी लाउँछु। अनि तल टेले पनि चाबी लाउँदै थिएँ हिजो चाहिँ। अब उता स्कुल पनि खुल्ला, फेरि पानी पनि छैन। अब पानी चढाउनुलाई अब समस्या, अनि पानी नभएकोले मैले खुल्लै राखेको थिएँ अस्तिको दिन। अनि अरू बेला त जहिले पनि के अरे बन्दै गर्छौँ।
तपाईँ त्यहाँबाट यहाँ आएर पनि राम्रै काम गर्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ, अत्यन्तै राम्रो।
एकदम
तपाईँले अभिभावक जस्तो गर्नुभएको छ। अब यहाँ तपाईँलाई भेट्न पनि सजिलो। अब त्यहाँ माथि हामीलाई आउन कति समस्या थियो, यहाँ आउनु भएको छ।
त्यो त
तर अब त्यतिखेर राहत राम्रो पाउनु भएन उहाँहरूले, उहाँहरूको मात्रै होइन अरूको पनि क्षति भएको थियो।
होइन, क्षति हुँदाखेरि त
कोरोनाको बेला नै थियो नि त्यो बेला, कोरोनाको बेला थियो।
त्यतिखेर चाहिँ कार्तिक 2 गते आएको बाढी त्यतिखेर, त्यसले चाहिँ एकदमै
ओडाले दिनुभएको हामीले के अरे खायौँ। अब
वडाबाट चाहिँ हामीले गराइदियौँ, तर अब अन्य निकायबाट जुन खालको लागत उठाएर लग्यो त्यो चाहिँ गरेन क्या अहिले सरकार चाहिँ।
ए भनेपछि उहाँहरूले राम्रो काम गर्दै जानुहोस्
एकदम एकदम गरिराख्नु भएको छ, गरिराख्नु भएको छ।
है। ल हस्, धन्यवाद तपाईँलाई।
हजुर
ल धन्यवाद,
लु काका, ल
हजुर, ल ल ल ल।
धन्यवाद।
लु है त ल।
अब के।
दर्शक महानुभाव, यो सुमनटारको यो घरमा म पहिला पनि आएको थिएँ र यहाँ पल्लोपट्टि थुप्रै बस्तीहरू छन् र प्रतिनिधिमूलक रूपमा यहाँ हाम्रो मिना बहिनीले छलफल गर्नुभयो अनि अध्यक्षज्यूसँग छलफल गर्दै आजको सुमनटारसम्मको यो घर दैलो अभियान, जनप्रतिनिधिसँगको घर दैलो अभियान चाहिँ लगभग लगभग हामी यहाँबाट अब बिट मार्दैछौँ र यी यस्ता भिडियोहरू जुन यो जनप्रतिनिधिहरू जनताको घरमा पुग्दै गरेको यो दृश्यहरू तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूले साँच्चै नधकाइकन आफ्नो कमेन्टमा लेख्नुहोला। र यो स्टन्ट पनि होइन, चुनाव आउने बेला पनि भएको छैन, तर पनि अबको 2 वर्षमा केही गर्नुहुन्छ उहाँहरूले भन्ने तरिकाले उहाँहरूले लागिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।